जेन्जीहरूको आन्दोलन र यो भविष्यवाणी एकदमै ठ्याक्कै मेल खायो। ज्योतिषलाई पनि मान्नुपर्छ है साथीहरू।
मलाई ज्यादातरले सोध्ने पनि गर्नुहुन्छ कि नेपालमा के होला, हजुरको विश्लेषण के हुन सक्छ। मैले सबैलाई यही जानकारी दिन सक्छु र ज्यादाले नेपालमा राजसंस्था आउँछ कि आउँदैन, सबैको प्रश्न यो हुने गरेको छ। मैले सबैलाई इमान्दारीका साथ यो प्रश्नको जवाब यसरी दिने गरेको छु कि मसँग राजाको कुण्डली छैन र त्यस कारणले गर्दा म राजा फेरि आउनुहुन्छ या आउनुहुन्न म त्यो ज्योतिष शास्त्र जोडेर चाहिँ भन्न सक्दिनँ, जसरी अरू ज्योतिषीहरूले भन्ने गर्नुहुन्छ। त म यति चिज भन्न सक्छु, अब आउने 1.5 वर्षभित्रमा जो परिवर्तन आउनेवाला छ नेपालमा, त्यो चाहिँ परिवर्तन विशेष रूपमा अहिलेको अवस्था रहनेवाला छैन।
त्यो नेपालको लागि हानिकारक हुन्छ कि विकासतिर चाहिँ लिएर जाने पर्यटन हुन सक्छ?
त्यो राम्रो नै हुनेवाला छ। त्यसको कन्क्लुजन एकदमै राम्रो आउनेवाला छ, तर प्रोसेस अलिकति पेनफुल देखिन्छ। विशेष गरेर असारको महिना आसपासबाट करिब भदौसम्मको समयमा जुन कालसर्प योग बन्दैछ त्यसको प्रभाव चाहिँ अलिकति दुःखदायी कष्टदायी हुन सक्छ, विशेष गरेर सत्ता पक्षको लागि। त्यो चाहिँ मेरो ज्योतिषीय अनुमान।